उसले मन पराएको केटी अर्कोले लग्यो भनेर त्यसलाई मारे,
त्यसलाई आफन्त भनिँदैन। मलाई यदि गाह्रो भइरहेछ, यदि मलाई दुःख भइरहेछ, खुनको नाता छैन, रगतको नाता छैन, त्यसले मलाई सहयोग गरेको छ, त्यही मेरो लागि आफन्त हो।
यस
यदि तैँले सुखमय जीवन बिताएको छैनस्, त रोइरहेछस्, कराइरहेछस्, त
त्यो अर्काको श्रीमती ताकेर त्यो लिएर जा। सिउँदो पो फेर्न मिलेन त, सिन्दुर त फेर्न मिल्यो नि त।
स्वार्थको अर्को नाम चाहिँ आफन्त हो।
सबैभन्दा बढी गाली खाने मध्येमा अंशु भरवानी पहिलो होला। कसैले हाम्रो भिडियोलाई मन पराउँछ भने त्यहाँ भिडियोबाट गिफ्ट दिन मिल्छ होइन। त्यो जस्तै अब मेरो महिनामा लगभग 1500-2000 डलर चाहिँ भिडियो गिफ्टिङ मात्रै आउँछ क्या।
अंशुजीसँग डुएट बस्नु भएको छ कि नै?
छैन, अब चाहिँ बस्नु पर्ला, अब चाहिँ हाम्रो गीत आज चाहिँ
आज त मिल्यो अब, किनकि होइन।
तर नबस्ने भन्दा
बस्नु पर्ला।
मलाई पूजा गर्न जान्छन्, मैले के भन्नु पर्दैन। यदि तपाईँलाई भगवान्लाई भेट्नु छ भने आमाको परिक्रमा गर्नुहोस्, त्यही हुनुभयो।
आमा भनेको मेरो सबैभन्दा ठुलो, मैले देखेको संसारको सबैभन्दा ठुलो योद्धा। म आज जे छु, मेरो संस्कार जे छ आमाले गर्दा हो। एकदम संस्कारी नारी।
अन्तिम पलमा पनि सबभन्दा बढी याद आउने अनि मलाई रुवाउँदै रुवाउँदै संसारमा स्वागत गरेर हँसाइराख्न चाहने, हाँसेको देख्न चाहने, तर सुने कता कता सुने त्यस्तो नहोस् होइन भनेको त्यो त अनेस्टली हो।
भगवान्भन्दा पहिला आमै आउँछ।
पब्लिकमा झ्याप्पै गएर जहाँ गयो जहाँ पायो त्यहीँ गएर पो रुन सकिँदैन, सँगै भएका भाइहरूसँग रुन सकिँदैन, जहाँ पाए पोखिँदैन। एकान्तमा कहिलेकाहीँ झर्छ आँसु, नझर्ने होइन।
आफन्त चाहिँ अब कसलाई भन्ने भनाइ होइन, बाबालाई छुट्टै र आमालाई छुट्टै भन्नै सकिन्न। त्यो दुइटै नै अब मैले भनौँ न माछा र पानी जस्तै भयो क्या होइन। म आमा बिना अधुरो छु, म बाबा बिना पनि अधुरो छु क्या होइन। आमाले मलाई शरीरमा ज्यान दिनुभएको छ भने बाबाले मलाई कसरी बाँच्ने जिन्दगी भन्ने उहाँले सिकाउनु भएको छ। संसारमा दुई व्यक्ति मात्रै हुन्छन् आफन्त भन्दाखेरि, आमा र बाबा।
अहिले त मलाई मेरो बुवाको एकदमै माया लाग्छ, बुढो पनि हुनुभयो। समयमा आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिदिनु भएको भए अझै धेरै राम्रो हुन्थ्यो होला, तर केही छैन।
तर केही छैन।
सङ्गत गलत हुन पुगेपछि कहिले कहिले खाइयो।
गाली भनेकै परिवर्तनको साधक हो। त्यसले आफूलाई सच्चिने एउटा तिमै मात्रै सीमित हुन्छ क्या।
मैले पाएँ त्यो सबै मैले गुमाएँ क्या होइन, मैले छोडिसकेँ क्या। त्यो साथी भनेको एउटा टाइम पिरियडसम्म हुँदो रहेछन् क्या। जबसम्म मैले उहाँलाई राम्रोसँग सबै चिज गरिरहेको छु, उहाँलाई हेरिरहेको छु, उहाँलाई होइन।
साथी के रहेछ?
यो के पनि होइन क्या, सबै स्वार्थ भन्छु क्या म, के पनि कोही पनि साथी भाइ यो सबै चिज स्वार्थ।
प्राय धेरै महिलाहरू चाहिँ हाम्रो समाजमा अब आफ्नो श्रीमानबाट अहिले चाहिँ धेरैले आफ्नो आवाज उठाउनुहुन्छ, बोल्नुहुन्छ, तर अझै पनि त्यस्ता महिलाहरू हुनुहुन्छ जो चाहिँ विवाह भइसकेपछि आफ्नो श्रीमानको कुटाइ खाएर, घरेलु हिंसा सहेर।
जुन समाजमा नारीहरूमाथि घटिरहेको घटना छ नि, त्यसलाई देखाउन खोजेको।
सम्झौतामै जीवन काटेकी त छैनौ, खुसी नै छु भनी ढाँटेकी त होइनौ।
अंशुजी स्वागत छ अनि सँगै सम्पूर्ण टिमलाई।
धन्यवाद।
ओके, रोशनजीलाई पनि स्वागत।
धन्यवाद।
रोशनजीलाई पनि।
धन्यवाद।
यो रोशनी र रोशन चाहिँ लगभग यो दोस्रो सहकार्य हो कि जस्तो लाग्छ म, कि पहिलो हो?
दोस्रो भन्दा नि होइन, यो अब डाइरेक्ट चाहिँ यो दोस्रो तेस्रो कति म त अब गन्नै छोडिसकेँ।
थुप्रै भयो।
थुप्रै भयो।
थुप्रै छ, हाम्रो थुप्रै छ, उतै पनि छ।
ओके, अब अंशुजीबाटै कुरा गरौँ। तपाईँ पछिल्लो समय म्युजिक भिडियोमा जम्न थाल्नुभयो। यो पटक पनि प्रमोद खरेलसँगको सहकार्य, रोशनजीसँगको सहकार्य तपाईँको रह्यो। अलिकति रमाइलो खालको रोमान्टिक चाहिँ गीतमा चाहिँ अभिनय गर्नुभयो। खास अफर कसबाट आएको तपाईँलाई?
यो चाहिँ मेरो भेट चाहिँ रोशन दाइसँग एकदम पहिले नै भएको, तर अहिले चाहिँ भनौँ न पछिल्लो समयमा रोशन दाइसँग एकदम म धेरै नजिक भएँ होइन। अब यो गीतको उसले चाहिँ हामी नजिक नभएर एउटा दाजुभाइको उसमा नजिक हुँदा अब हामी यो गीतको अब हामीले जुन आज रिलिज भएको छ सिन्दुर फेर्न मिल्छ फेर के भएर, यो गीत चाहिँ हामीले उहाँले बाटै बाटोमा बनाउनु भएको, हामी चोबार जाने बेलामा होइन, त्यो बेला बाटै बाटोमा उहाँले यस्तो गुनगुनाइराख्नु भएको, मैले भने यो गीत मलाई मन पऱ्यो म गर्छु भन्दाखेरि अनि यहाँदेखि चाहिँ कन्सेप्ट सुरु भयो।
सुरु भएको है।
हजुर,
रोशनजी, तपाईँ पछिल्लो समय म्युजिक भिडियोमा पनि हुनुहुन्छ, चलचित्रतिर पनि आइरहनु भएको छ र फेरि नयाँ म्युजिक भिडियो बजारमा आयो। यो कसरी तपाईँको चाहिँ कसरी सहकार्य भयो?
मेरो त उहाँहरू नै हो, रोशनजीहरूसँग पहिलेदेखि कामहरू भइराख्ने, अनि मलाई पनि सहज लाग्ने उहाँहरूसँग काम गर्न, उहाँहरूलाई पनि सहज पनि लाग्ने, अब मेरो काम पनि राम्रो मानिदिने, त्यो हिसाबले चाहिँ उहाँहरूले यो गीतमा चाहिँ रोशनीजी नै ठिक हुन्छ भन्ने कुरा गर्नुभएको रहेछ। त्यसपछि जोडिन पुग्यौँ। अंशजीसँग चाहिँ मेरो फर्स्ट सहकार्य हो,
तपाईँले आजकल सिरियल छोड्नुभयो कि गरिरहनु भएको छ?
अहिले गरेको छैन लगभग।
सबै छोड्नुभयो सिरियलहरू?
हजुर,
यो किन खासमा बिचमा राम्रो सिरियलहरूमा हुनुहुन्थ्यो, किन छोड्नुभयो?
अहिले चाहिँ पछिल्लो समय अलिकति मलाई आफ्नो अभिनयमा पनि अझै निखारता चाहिन्छ कि जस्तो लागेर म थिएटरतिर नाटक पनि गर्न थालेँ। त्यो भएपछि अब नाटकहरूमा चाहिँ 1-2 महिना समय दिनै पर्ने हुन्छ। अब त्यो समयमा बिच बिचमा म्युजिक भिडियोहरू पनि एक दुई दिन, एक दुई दिन गरियो पनि, त्यसरी अलिकति ब्यालेन्स पनि गर्न गाह्रो भयो। र अब बिस्तारै बिस्तारै अलिअलि चलचित्रहरूमा पनि थोरै थोरै काम गरिँदैछ। त्यो हिसाबले अलिकति समय पनि त्यस्तै भयो। अनि सिरियलहरूमा चाहिँ अलिकति रेगुलर टाइम दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो अलिक म
हो, लास्ट टाइम कुन सिरियल गर्नुभएको थियो?
धेरै अगाडि पो गरेको थिएँ कि क्या हो मैले, हल्का रमाइलोमा एउटा नै होइन एउटा एपिसोड मात्रै गरेँ मैले।
हल्का रमाइलो त लामै समय गर्नुभयो होइन, छोटो ए
त्योभन्दा अगाडि पहिल्यै गरेको थिएँ। ला सरी, मैले जस अलिक धेरै अगाडि नै गरेको थिएँ। पछिल्लो समय चाहिँ हल्का रमाइलोमा एउटा एपिसोड गरेको थिएँ, त्यति नै हो।
एउटा, त्यसपछि तपाईँको लगभग सिरियल यात्रा टुङ्गियो भनौँ न।
टुङ्गे जस्तै भएको छ अहिले चाहिँ।
रोशनजी, तपाईँको गीतहरू त धेरै चर्चित पनि छन्, अझ सुगममा तपाईँले एक खालको फड्के मार्नुभयो। प्रमोद खरेलसँगको त तपाईँले एउटा सिरिज नै निकाल्नु भएको छ होइन, त्यो सिरिज रोकियो कि अझै छ?
अहिले त्यो 5 सम्म गएर 6 र 7 चाहिँ अब रेडी नै छ। अब त्यो रिलिज गर्दै पनि छौँ बिस्तारै। अब दाइसँगको सिरिज त मेरो एउटा सिरिजभन्दा पनि भाग्यमा खोट छको सिरिज पनि मेरै हो।
भाग्यमा खोट छ।
अनि त्यसपछि अब अरू त्यस्तै किन मरिनको सिरिज पनि मेरै हो, 1 2 3 सबै मेरै हो। अनि धेरै छ दाइसँगको सिरिज सफल गीत।
सबभन्दा हिट कुन भयो?
मेरो लागि त सबै सिर्जना उस्तै भयो, तर हिटै यो हिट भयो भन्ने अर्थमा चाहिँ दर्शकहरू श्रोताहरूले अत्याधिक रुचाइदिएका गीत अब यही भनेर भन्न सक्ने गर्न सक्ने अवस्था पनि छैन। अब त भ्युवर्सको आधारमा पनि अब सबै एउटै एउटै लेभलमा एउटै एउटै रेसियोमा छ कि अब कस्तो थिएँ कस्तो भएँ हेर मलाई, अनि यो भाग्यमा खोट छ, त्यसपछि तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो।
मतलब भ्युवर्सको आधारमा चाहिँ हेर त्यो जस्तो कस्तो थिए कस्तो चाहिँ पछि समीक्षाको आवाजमा पनि रेकर्ड गर्नुभयो होइन,
त्यो मैले 3वटा भर्सनमा ल्याएँ, एउटा समीक्षाको एउटा फिमेल भर्सनमा ल्याएँ, एउटा आदरणीय दाइ प्रमोद खरेलकै आवाजमा भइहाल्यो, जो यो गीतको जसले पहिला गायो उनी ओरिजिनल सिङ्गर भन्न पनि पर्छ, आफ्नो धर्म छोड्नुहुन्न प्रमोद दाई। त्यसपछि हाम्रो भोइस अफ नेपालबाटै अब दाईकै रिकमेन्डमा गणेश विश्वकर्मा भाइको आवाजमा रेकर्ड भयो। अब यो गीत चाहिँ अब लगतै हजुरको अर्को एउटा भर्सनमा पनि आउँदैछ, एउटा भन्दा दुई तिनवटा भर्सन बाँकी नै छ यसको, किनभने म दर्शकले रुचाएको कुरालाई कसैलाई पुग्यो होला कसैलाई पुगेन होला, म सबैलाई पुर्याउने कोसिसमा छु।
शब्द नयाँ आउँछ,
यो शब्द चाहिँ कस्तो थियो भने हजुरको जस्तो मैले प्रमोद दाईले गाउँदाखेरि चाहिँ जुन शब्द थियो त्यसलाई फिमेल भर्सनमा निकाल्दाखेरि पनि त्यसरी नै निकालेँ। जब बच्चाको भोइस राख्ने भनिसकेपछि मैले बच्चालाई बच्चा जसरी नै प्रेजेन्ट गरिदिएँ, उसलाई माया प्रेमका कुराहरू ती कुराहरू मैले घुसाइनँ, किनभने त्यो राम्रो पनि हुँदैन। सबैभन्दा संसारमा बुझ्नुपर्ने कुरा बच्चाहरूलाई मेन्टालिटी बच्चाहरूको जस्तो बनाइदियो, उनीहरूलाई जस्तो कुराहरू सो गर्छौँ हामी, जस्तो कुराहरू देखाउँछौँ, उनीहरूको माइन्ड त्यस्तै सेटअप हुन्छ क्या यो समयमा। अनि त्यही भएर मैले उनीहरूलाई भन्न त मलाई धेरैले कमेन्टमा पनि के भन्नुभएको थियो भने शब्द किन चेन्ज गरिदिएको भन्नुभएको थियो। तपाईँहरूको लागि सोच्यो भने त मैले शब्द चेन्ज नगरे पनि हुन्थ्यो, तर तपाईँहरूको मनोरञ्जनका लागि एउटा बच्चाको भविष्यसँगै जोडिने कुरालाई मैले सोच्नुपर्ने अवस्था आयो।
सोच्नुपर्ने अवस्था।
त्यसपछि मैले सङ्गीतका साथै सुर मेरो रगतमा भन्ने ती कुराहरू थियो, जस्तो मैले यो चाहिँ गीतलाई र बच्चालाई मात्रै कनेक्ट गरिदिएँ, उसको भविष्यका कल्पनाका कुरा मात्रै गरिदिएँ, त्यति मात्रै हो। मैले त्यसका अलावा केही चेन्ज गरेन। अब र आगामी दिनमा पनि त्यो चेन्ज भएर आउँछ नै, जस्तो अवस्था हुन्छ त्यस्तो।
ओके, अब फेरि नेपालमा टिकटक खुल्यो, यसमा त सबभन्दा खुसी कोही छ भने अंशु वर्मा होला भनेर त्यो टिकटक खुलेको दिनमा चाहिँ एकदम मिम भइरहेको थियो कि तपाईँले त्यो मिमहरू हेर्नुभयो कि नै?
नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि टिकटक कहीँ आयो भने दोस्रोमा अंशु वर्मा भनेर त्यो अब चलाइहाल्छन् क्या होइन।
हजुर,
अब यस्तो हो, कसैले मिम्स बनाओस् कसैले के बनाए पनि टिकटक खोल्दा त म खुसी नै छु होइन, अफकोर्स म खुसी नै छु।
तपाईँ मात्र होइन, सिङ्गो धेरै नेपालीहरू खुसी छन्। अझ नेपालमै टिकटक दर्ता भइदियो, यसले एउटा राम्रो सन्देश पनि दियो, किनकि व्यावसायिक रूपमा पनि धेरैले राम्रै गरिरहेको थिए, यसलाई नराम्रो भन्न मिल्दैन, तर केही नराम्राहरूले नराम्रो गरिदियो।
दर्ता पनि हजुर।
यस्तो अब त्यो जस्तै मैले पहिला पनि भन्दै आएको थिएँ, जुन बेला टिकटक बन्द भएको थियो, कुनै एउटा एपले चाहिँ एप नराम्रो होइन, मान्छेको चलाउने तरिकामा भर पर्छ। यदि तपाईँले राम्रैसँग युज गर्नुहुन्छ भने होइन, टिकटकबाट मान्छेले एउटा झापाको न्युज पनि आएको थियो, एउटा आमाले अचारलाई चाहिँ एक्सपोर्ट गरिराख्नु भएको थियो विदेशमा होइन, त्यो पनि टिकटक मार्फत थियो नि। भने अब कसैले नराम्रो गर्छ भने बरु त्यस्तो चिजहरूलाई कन्ट्रोल गर्नुपर्छ, मैले सुरुमै भनेको थिएँ। त्यही हो, टिकटक खोल्दाखेरि चाहिँ म एकदम धेरै खुसी पनि छु र योबाट चाहिँ अब मानिसहरूले बन्द हुँदाखेरि चाहिँ केही त सोचुन् नि होइन, अब मैले यस्तो यस्तो खाले भिडियोहरू हाल्नुपर्छ, राम्रो राम्रो खाले भिडियोहरू हाल्नुपर्छ भने त्यही हो।
तपाईँको इन्कम त्यही पहिला जस्तै छ कि अलि गिरावट आएको छ के छ?
होइन, इन्कम त यस्तो थियो, जुन बेला बन्द हुनुभन्दा अगाडि मेरो भेरिफाई आइडी थियो जुन बन्द भएको थियो होइन, लगभग त्यसमा नै 25 लाखभन्दा बढी फलोवर्स थियो होइन। त्यो आइडी जस्तो त मैले अहिलेसम्म कुनै पनि एकाउन्टमा इन्कम गर्न पाएको छैन होइन। यो अब नयाँ आइडी फेरि मिलियन फलो पुगिरहेछ, यसमा चाहिँ लगभग ठिक छ, राम्रो छ, आउन थालेछ अहिले लगभग 90%।
पहिला पहिला जस्तै रेसियो आउनु थाल्यो तपाईँको। त्यो खास पछि धेरै व्यक्तिहरूले के बुझ्यो भने फ्लावरहरू फाल्ने बित्तिकै या लाइनहरू फालेर मात्रै गिफ्टमा चाहिँ कलेक्ट गर्ने हो चाहिँ अंशुले भन्ने बुझे, तर त्यो होइन रहेछ नि। मैले पछि बुझ्दै गएँ टिकटकले तपाईँको राम्रो भएको खण्डमा पनि छुट्टै पैसा दिँदो रहेछ नि होइन?
हजुर, जस्तै अब हाम्रो एकाउन्टहरूमा आजकल चाहिँ भिडियो गिफ्टिङहरू आएको छ। जस्तै कसैले अब हाम्रो एकाउन्टहरूमा चाहिँ कसैले हाम्रो भिडियोलाई मन पराउँछ भने त्यहाँ भिडियोबाट गिफ्ट दिन मिल्छ होइन। त्यो जस्तै अब मेरो महिनामा लगभग 1500-2000 डलर चाहिँ भिडियो गिफ्टिङ मात्रै आउँछ क्या। त्यो भनेको नेपालको 3 लाख जति हुन्छ। त्यो भनेको जस्ट भिडियो गिफ्टिङदेखि। अब नेपालमा चाहिँ अहिले दिएको छैन, विदेशमा क्रिएटर फन्ड भन्ने छ एसियन कन्ट्रीहरूमा।
हो,
तपाईँको जस्तै युट्युबमा भ्युज गइरहेछ भने भ्युजको अनुसारले पैसा दियो, त्यो चाहिँ टिकटकमा पनि छ क्या होइन।
भ्युजको पैसा आउँछ।
अब मेरो लाइभमा आउँदाखेरि भन्छन् तिनीहरूले युएस बसेकोहरूले मलाई 10,000 फलोवर्स पुगाइदिनुहोस् किन मेरो क्रिएटर फन्ड खुल्छ मैले यसमा पाउँछु भने त्यो चिज चाहिँ राम्रो हो क्या होइन।
हो,
टिकटक भनेको एउटा यसले योबाट तपाईँले आफ्नो बिजनेस, सङ्गीतकारहरूले आफ्नो गीत चलाउन पाए होइन, पसलेहरूले आफ्नो प्रोडक्टहरू प्रमोसन गर्न पाए होइन, यो चिज एकदम राम्रो, तर आफूमा भर पर्छ।
हो त, बेच्न पायो। जस्तो यो रमाइलो लाग्ला होइन, रोशनजी त्यति धेरै टिकटकमा पनि देखिनुहुन्न, कहिलेकाहीँ पहिला एक समय चाहिँ लाइभमा पनि बस्न थाल्नु भएको थियो।
कहिले अहिले पनि कहिलेकाहीँ बस्छु, गीतहरू आउँदाखेरि बस्छु, मलाई रमाइलो लाग्छ।
अंशुजीसँग डुएट बस्नु भएको छ कि नै?
छैन, अब चाहिँ बस्नु पर्ला, अब चाहिँ हाम्रो गीत आज चाहिँ
आज त मिल्यो अब, किनकि होइन
तर नबस्ने भन्छु म,
बस्नु पर्ला।
किन
मेरो त जम्मा 200-300, 100-200 त हुनुहुन्छ मेरो लाइफमा बस्ने त, बिचरा सबै मलाई माया गर्ने जति हुनुहुन्छ त्यति त्यो हिसाबमा मात्रै आउनुहुन्छ, त्यस्तो रमाइलो जस्तो।
यत्रो स्टारको अगाडि नबस्नु भन्नुभयो किन?
होइन कुरै फरक हुन्छ नि उहाँ दुइटाका। अब होइन यस्तो छ, अब यो एउटा मजाकमा भनिहालेँ मैले, अरू त मलाई थाहा भएन, मसँग जोडिएर काम गर्दा मेरा गीतहरू आउँदा बस्दिनुहोस्, प्रमोसन गरिदिनुहोस्,
झन् फाइदै छ यो त, किनभने फाइदा हो नि त होइन।
फाइदा भन्दा नि यसलाई
अंशुजीले त मैले बुझे अनुसार एक समयमा चाहिँ अंशुजीको जुन गीत आए पनि एक घन्टामै 2 लाख 3 लाख, अहिले पनि सायद यो अन्तर्वार्ता नदेखिन बरु त्यहाँ लाइभमा बस्नुभयो भए तपाईँलाई फाइदा थियो, किनभने अन्तर्वार्ताभन्दा लाइभमा बसेपछि लाइभ भ्युवर्सहरूलाई तपाईँले के भन्नुहुन्छ, खुरुक्क गएर गीत एकपटक हेरेर आइज अनि मात्र तर फलो बढाइदिन्छु, त्यतिसम्म पनि तपाईँले राम्रो भनौँ, त्यो त एकदम राम्रो पोजिटिभ भयो भने
मेरो टिकटकदेखि जसरी मैले अहिले मेरो गीत रिलिज भयो होइन, अहिले 200-300 कमेन्ट होला त्यसमा। अब मैले रातिको लाइभमा बसेँ भने तपाईँले बिहानसम्म त्यसमा 3000 2000 कमेन्ट हेरिहाल्नुहुन्छ।
हो,
किन मेरो यसमा 2000 साथीहरू या 2000 भ्युवर्सले हेऱ्यो भने तिनीहरूले गएर एकचोटि हेरिदिनु भन्दा कज मैले टिकटकमा कसैलाई सपोर्ट गरिरहेको छु भने उहाँले पनि हेर्न के जान्छ भने त्योबाट चाहिँ त्यो भनेको अर्ग्यानिक सपोर्ट हो क्या, मैले बुस्ट गर्नै पर्दैन क्या, किन म लाखौँ रुपियाँ लगाएर बुस्ट गर्नु होइन।
किन हो त
त्यो चाहिँ त्यो टिकटकबाट मलाई यता पनि सपोर्ट भयो।
फाइदा हुन्छ,
अब युट्युब चाहिँ फर्स्ट टाइम अस्ति भर्खरै मेरो ट्रेन्डिङमा छिर्यो, त्यो पनि टिकटक मार्फत उहाँ दाईहरूको साथ सपोर्टले
त्यो चाहिँ तपाईँको लागि राम्रो भयो। अब व्यावसायिक रूपमा सङ्गीत यात्रामै हो तपाईँको जीवन, किनभने अब लयर हुने समय पनि लगभग लगभग नजिक नजिक भयो।
एकदम राम्रो।
यो कालो कोट देख्ने बित्तिकै म अंशु वर्मालाई अधिवक्ता अंशु वर्मा भन्ने हो कि क्या हो पनि भइसक्यो,
अबको 2 सालभित्र चाहिँ त्यो ट्याग लाग्छ।
किनभने तपाईँको लयर बन्ने त्यो सपना पुरा हुँदैछ होइन।
हजुर,
त्यसपछि त खुलेर होइन अरूको हुन्छ नि विषयमा अधिवक्ता भएर बहस गर्ने हो कि या होइन यो टिकटक छँदैछ, कलाकारिता छँदैछ, यो दुइटैमै फोकस हुन्छ भन्ने के छ?
यस्तो अधिवक्ता बन्ने चाहिँ जबसम्म म सोसियल मिडियामा आएको थिएन, मेरो आफ्नो परिवारको होइन सपना थियो, मेरो आफ्नै सपना थियो। म +2बाट नै ल पढेर आएको विद्यार्थी हो। तर अब यस्तो अब चाहिँ मलाई कस्तो लाग्न थाल्यो भने जे हो पैसा हो क्या। फेरि मान्छेले यसलाई गलत लिन्छन्, अंश वर्माले एउटा मनी माइन्ड भयो, एउटा मनी माइन्डेड। तर मैले भोगेको अनुसारले मैले जे चिज भोगेको छु नि, म पैसा छ भने मैले सब चिज पाउँछु क्या भने म त्यो अनुसारले चाहिँ मैले जे हो पैसा, अहिले त म सोसियल मिडिया टिकटक जबसम्म चाहिँ म छोड्दैन होइन। कसैले मलाई गाली गरोस् जे गरोस् होइन, मेरो लागि चाहिँ टिकटक के भएर आएको छ र मलाई के बनाएको छ, I respect as like as a god क्या होइन। दुनियाँले घृणा गरे पनि मलाई त्यसले के फरक परेन नि होइन।
किनकि तपाईँको जिन्दगी बदलिदिएको हो नि।
हो दुनियाँले त मलाई बदलेको होइन नि होइन।
अहिले कतिवटा घर बनाउनु भयो अंशुजी
अब
टिकटकबाटै?
फेरि यहाँ टिकटकबाट चाहिँ
होइन, त्यो राम्रो पनि हो।
लगभग महेन्द्रनगर र यता अब 3टा 4वटा भयो लगभग,
चारवटा चाहिँ घर टिकटकबाट, एउटा कार, दुईवटा कार छ जस्तो लाग्छ मलाई, दुईवटा कार चारवटा घर टिकटकबाट बनाउनु भयो।
दुईटा कि तिनवटा, त्यो चाहिँ पहिलेदेखि दुईटा भयो।
दुईवटा कार, हेर्नुहोस् त कस्तो राम्रो रहेछ है। यो दुःख नै गर्नु परेन, कराउनु त पऱ्यो, पछि फेरि घाँटी दुख्ला सुक्ला होइन। त्यस्तै पारे अंशुजीले यो अधिवक्ता भएर 50औँ वर्षमा कमाउनु नसक्ने पैसा यो 2-3 वर्षको अवधिमा कमाउनु भयो। यो पनि एउटा पोजिटिभ हो नि होइन?
मेरो त एकदम पोजिटिभ त सबैजना आफ्नो आफ्नो ठाउँमा पोजिटिभ नै हुन्छ। अब सबैजनाको एउटै सोच हुँदैन भन्ने कुरा हो। कति कुरामा उहाँको र मेरो चाहिँ एकदमै पुरै वार नै पर्छ, फरक छ हाम्रो सोचै होइन। तर ठिक छ, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ।
तर काम गर्न चाहिँ पर्फेक्ट हुनुहुन्छ उहाँहरू।
हामी जति वार पऱ्यो नि काम गर्ने बेलामा चाहिँ एकदम मिलेर काम गऱ्यौँ होइन।
मिलेर
अब उहाँको आफ्नो छँदैछ, मेरो आफ्नो छँदैछ, के के कुराहरू चाहिँ जुझ्न जान्छन्, कि कति कति विचारहरू चाहिँ जुझ्न जान्छन्, तर ठिकै छ। उहाँको लाइफमा ती कुराहरूले राम्रो भूमिका खेल्छन्, त्यो ठिक छ। मेरो लाइफमा फरक फरक कुराहरूले फरक भूमिका खेल्छन्, त्यो त्यस्तै छ, ठिक छ।
भूमिका खेल्थ्यो होइन। अब तपाईँसँग थोरै जोड्यौँ। एउटा सङ्गीत इतिहासमा तीन खालका गीत सङ्गीतमा तपाईँ लाग्नुभयो, चलचित्रमा जोडिनु भयो कि भएन? भएन होला सम्भवतः।
चलचित्र चाहिँ अब नामै नभनौँ उहाँहरूको होला। चलचित्रमा मैले नपाएको होइन, तर चलचित्रमा चाहिँ जाँदाखेरि मैले आफ्नो अस्तित्व देखिनँ खासमा। अस्तित्व कहाँनिर देखिनँ भन्दाखेरि अब सम्भवतः अब सर्जकको कुरा टाढै राखौँ, अब अहिले चाहिँ गायकहरू फ्रेममा आउन थाल्नु भएको छ, एज अ सर्जकहरू आउन थाल्नु भएको छ। विभिन्न तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले, मिडियाकर्मी सम्पूर्ण मिडियाले साथ दिएर पनि होला। अब मेरो जीवनमा चाहिँ कस्तो भयो भन्दाखेरि मैले अध्ययन गरेँ यो बारेमा पनि। मैले चलचित्रका लागि नआएका होइन, जसका थुप्रै सिरिजहरू पनि हिट भइसक्यो, मैले त्यस्तो चलचित्र पनि छोडेँ होइन। अनि केही चलचित्रमा कुरा भए काम पनि काम भएनन्, केही चलचित्रका लागि म प्रिपेयर पनि छु खासमा नलुकाइ भन्नुपर्दा। तर चलचित्रमा जाने क्रममा चाहिँ कस्तो भइदियो भन्दाखेरि आफ्नो अस्तित्व नै गुमाइन्छ कि भन्ने त्यो फिल चाहिँ भएको, अलि हाइट बस्नु पर्दो रहेछ।
ओके, अनि किनभने कतिपय सिर्जना बिक्छ, सर्जक बिकेको हुन्न, हामीले देखिरहेको हुन्छौँ। कुनै पनि हामीले अहिले एकदमै हिट गीतहरू सुनिरहेको हुन्छौँ, नाम नलिउँ, ती गीतहरूको कलाकार गायक गायिका को हो कहाँ हो भनेर खोज्नुपर्छ चलचित्रमा। यो चाहिँ सिङ्गो तपाईँको एउटा गीतको प्रमोसन हुन्छ, त्यहाँभित्र आइहाल्छ रोशनजीको नाम होइन?
यो गीत म्युजिक भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो त्यो सम्पूर्ण क्रेडिट एउटा सर्जकले पाइराखेको हुन्छ, जति नै फ्रेममा गाएकै देखिए पनि नायकै देखिए पनि त्यो सर्जकलाई त्यसको then जान्छ, किनकि जरा नै उसले गाडेको हो नि त। तर मुभीमा चाहिँ के हुन्छ भने कसैले त्यो एउटा स्टोरी फुल मुभीको स्टोरी लेखेको हुन्छ, त्यसको रोबरमा बसेर उहाँहरूको रोबरमा बसेर त्यो कथा बुझेर मात्रै काम गर्नुपर्ने हुन्छ। जति म्युजिक
ओके, मलाई अर्को एउटा कुरा जोड्न मन लाग्यो। जस्तो अंशुजीले प्रायः अरूको गीत त्यति खेलेको देख्दिनँ, उहाँले प्रायः आफ्नो मात्र गीत गर्नुहुन्छ, राम्रो गीत गर्नुहुन्छ, क्वालिटी त्यो सबै हिट भएको छ। उहाँ लक्की पर्सन पनि हुनुहुन्छ, किनकि उहाँले सायद गीत छान्नुभयो भने त्यति त्यो नचल्ने गीत छान्नु नै हुन्न। र तपाईँसँग पनि राम्रै रकममा उहाँले गीत लिनुभयो होला, कतिमा बेच्नुभयो उहाँलाई?
होइन, उहाँको रकमसँग भन्दा पनि अनेस्टली हजुरलाई छातीमा हात राखेर भन्ने, फर्स्टमा अंशुले मलाई भेट्दाखेरि मैले व्यावसायिक रूपले मात्रै सोचेँ, as a to be fact. अंशुले पनि मलाई सुरुमा भेट्दाखेरि जहाँसम्म लाग्छ छातीमा हात राखेर उसले भन्नुपर्दा उसले पनि व्यावसायिक रूपले नै उसको पेज जति गर्नुपर्छ म गर्छु भनेर आयो। मलाई थाहा छ र मैले पनि त्यसरी होइन, राम्रै होइन, यस्तो हेर्नु, सबैको आफ्नो आफ्नो औचित्य हुन्छ, सबैको आफ्नो आफ्नो अस्तित्व हुन्छ।
राम्रै लिनुभयो पहिलोचोटि चाहिँ?
उहाँ पनि कहीँ न कतै मेरो लागि आइडल हो क्या।
केही न केही कुरामा म उहाँबाट प्रभावित छु नि त। जस्तो एउटा सोसियल वर्क, सोसियल काम गर्ने बेला उहाँलाई टिकटकले दियो, उहाँले पनि अरूलाई पनि दिनुभयो क्या।
हो त,
यो मैले दिएको छु, देखाएको छु रियल कुरा।
बाँड्नु भएको छ।
अब पाएको जति सबै बाँड्नका लागि त किन पाउनु पर्यो र, होइन?
हो,
पाएको केही कुरा चाहिँ उहाँले बाँड्नुहुन्छ, मलाई त्यो कुरा उहाँको मनपर्छ होइन। समग्रमा भन्नुपर्दा, भूमिका नबाँधी भन्नुपर्दा अंशु मलाई आफैमा मनपर्ने मान्छे होइन, मनपर्ने भाइ। अनि त्यसपछि के भयो भन्दाखेरि, तर यस्तो थियो फेरि, उसलाई म लाइभ हेर्थेँ, उसले पनि मलाई हेर्दो रहेछ, मैले पनि उसलाई फलो गरिनँ, उसले पनि मलाई फलो गरेन, यथार्थ कुरा है। उसले पनि मलाई फेसबुकमा एड गरेन, मैले पनि गरेन, तर हाम्रो एकैचोटि फोनमा डिरेक्ट कनेक्ट भयो। उनले नम्बर कहाँबाट पाए, सायद मेबी विक्रम चौहान यताउति कतैबाट पाए होला, अनि कुरा भयो। अनि अब उनको बानी के रहेछ भने एक हातले दिने अर्को हातले लिने, एक हातले दिने अर्को हातले लिने। तपाईँले तयारी गर्नु दाइ, म बाँकी पैसा राख्दिनँ, तपाईँले पनि काम बाँकी नराख्नु, एउटा हातले दिनु अर्को हातले लिनु। मलाई लाइफमा फर्स्ट टाइम कसैले त्यस्तो गरे क्या
टर्चर पनि राम्रो पनि
होइन। यस्तो यति प्रोफेसनल मान्छे हुँदैनन् खासमा। मैले अब नामै त के भन्नु, अब दुई चारवटा कम्पनीबाट त आज मैले लाखौँ पैसा लिनै बाँकी छ होइन, लिनै बाँकी छ।
हो त।
अब दुई चारजना कसैलाई दिन पनि होला, चिन्ता नगर्नुहोस् होइन। दिन त अब कसलाई दिन बाँकी होला र,
जसो सम्झौँ न मनमा नै छ भन्ने।
एक ठाउँ 3500 रुपियाँ चाहिँ छ।
ए धेरै नै
त्यो यहीँनिर एउटा पसल थियो नि पहिला स्ट्रगल टाइममा, अब तपाईँ त मलाई स्ट्रगलदेखि देख्नुहुन्छ नि, त्यो पसलको दाइ आउनुहुन्न त, अनि कसलाई दिने पैसा, अब पैसा कसलाई दिने त नि, त्यहाँ चाहिँ छ होइन।
हो, त्यो पसल त बन्द भयो, बन्दै भइसक्यो।
त्यति नै हो, नत्र भने बाँकी चाहिँ अब कम्पनीहरू चाहिँ कस्तो हुँदैन, कम्पनीहरूसँग काम गर्दा राम्रो त हुन्छ नै, तर एज अ पेन्डिङ राख्ने क्या, हरेक टाइम पेन्डिङ राख्ने। अनि पछिल्लो टाइममा चाहिँ अंशुसँग म भेटिसकेपछि एउटा कुरा चाहिँ के बुझेँ मैले मलाई उसको कुरामा म सहमत भइदिन्छु क्या, खासमा हुँदिनँ भन्दा पनि हुन्छु क्या। रिजन के त भन्दाखेरि भोको पेटले प्रेम होइन, पैसै खोज्दो रहेछ क्या।
ओके,
बाहिर गएर तपाईँ फेरि मलाई कारवाही नगर्नु होला, म त्यो भएँ होइन।
अब यो लामो भूमिका भयो, टुङ्ग्याउनु न, टु the point कति
अनि यस्तो भयो, उनले मलाई मनज्ञ पैसा भन्दा पनि उनले मलाई आजसम्म मैले मेरो जीवनकालमा भेटेका साथीसँग आफन्त सबैभन्दा अझ मैले एकजना भाइ मात्र पाइनँ, मैले गार्जेन पनि पाएँ म जीवनको यस्तो सर्टन। अनि त्यसपछि उसको मेरो पैसाको कुरा भन्दा पनि भावनाको कुरा बढी हुन्छ, सम्बन्धको कुरा बढी हुन्छ। अनि उसले मलाई जानेका कुरामा गाइड पनि गर्छ, उसले मलाई एक दुईवटा कुरादेखि टाढा पनि राख्यो मेरा केही समग्रमा दुई चारवटा कुरा, जस्तो दाइ यो कामभन्दा अरू कुरामा ध्यान नदिनुहोस्, यो अब किन लुगाउनु, म एकदमै स्मोक गर्ने मान्छे, त्यो पनि लगभग लगभग उहाँले अलिक धेरै नै कन्ट्रोल राख्नुभयो, त्यसको लागि पनि धन्यवाद होइन। हुन त आफैले गर्नुपर्छ त्यो कुरा त थाहा छ, तर पनि कसैको प्रेरणा चाहिँ त्यो फरक पर्दो रहेछ।
सङ्गतले राम्रो।
जस्तो धेरै कुराहरूले अर्थ राख्दो रहेछ क्या जीवनमा। अब उहाँसँगको अब पारिश्रमिकको कुरामा उहाँलाई मैले माग्नु पर्दैन, मैले माग्ने भन्दा बढी उहाँले दिइसकेपछि म बोल्ने शब्द हुँदैन।
ओके, अब अंशुजी, जस्तो जीवन कालखण्ड राम्रो पनि भइरहेछ, तपाईँलाई एउटा भगवान्ले जे दिएको छ तपाईँले त्यो वरदानको रूपमा पनि लिनुभएको छ, स्वीकारिरहनु भएको छ। कहिलेकाहीँ फरक आफ्नो सपना एउटा काम अर्को भए पनि त्यसलाई पनि सँगसँगै लिएर जानुभएको छ। कहिलेकाहीँ पढ्न त अल्छी लाग्ला नि होइन, अब त्यो बुवा आमाको सपना हो, पुरा गरिदिनै परेको छ भनेर,
होइन यस्तो अब जब म टिकटकमा आउनुभन्दा अगाडि म राम्रै I mean म स्कलरसिपमै पढेर आएको विद्यार्थी होइन। अब मेरो ड्रिम कलेजमा पहिला पनि इन्टरभ्यूमा हजुरहरूसँगै मैले भनेको थिएँ, मैले ड्रिम कलेज पनि छोडेको यो टिकटकै कारणले होइन। तर यस्तो फेल चाहिँ आजसम्म भएको छैन होइन।
तर भयङ्कर नम्बर ल्याउन पाएन।
यस्तो मलाई त्यो एकदम धेरै नम्बर पनि चाहिएन, मलाई ठ्याक्क ठ्याक्क पास हुनुपर्ने छ होइन, लाइसेन्स निकाल्नु छ त्यति हो। तर मैले काम गर्ने चाहिँ यो सोसियल मिडिया, अहिले इन्स्टिट्युट पनि हालेको छु अनि नोटबुकको 2-3 वटा ब्रान्च राखेको छु, त्यतिमै व्यस्त छु।
त्यो राम्रो बिजनेस राम्रो भएको छ।
हजुर, एपी इन्स्टिट्युटको फेरि हामी अर्को ब्रान्च राखिरहेको छौँ। अहिले किर्तिपुरमा हामीले 300 भन्दा प्लस विद्यार्थी लगभग 4 महिनामै हामीले पाएको छौँ।
कुन देश लाने?
यो जापान, कोरियन अनि इङ्ग्लिस ल्याङ्ग्वेजको क्लासेसहरू अनि त्यो खर्दा लोकसेवाको क्लासेसहरू सबै प्याक छ अहिले। अनि अहिले चाहिँ हामी अर्को ब्रान्च चाहिँ सुर्खेतमा राखिरहेको छौँ।
एपीको फुल फर्म के हो?
एपी इन्स्टिट्युट भनेको अब पी भनेको हाम्रो प्रवीण सर मेरो साथी हो।
अंशु भइहाल्यो, पी भनेको?
आजसम्म मेरो दुईवटा मात्रै साथी छन्, सबलाई ब्लक हानेको छु। हो रियली मेरो जन्मदेखि अहिलेसम्मको मैले पाएको दुईवटा साथी, एउटामा प्रवीणजी हुनुहुन्छ, एउटा अजय हुनुहुन्छ, बाँकी सबै किन ब्लक, त्यो पनि पैसाकै कारणले होइन।
ओके ओके, म यो कुरा अहिले पछि जोड्छु, किनकि हाम्रो एउटा सेगमेन्ट नै छ, त्यो सेगमेन्टसँग जोड्यौँला।
त्यही भएर
अब रोशनीजीको पनि धेरै प्रगति उन्नति भयो। यो बिचमा ग्यापिङ सम्भवतः थिएटरले गर्दा भयो। अब थिएटरले बनेका कलाकारहरू आज साँच्चै भन्नुपर्दाखेरि कला भएका मात्र रहेछन् भन्ने मेसेज गयो। योभन्दा अगाडि दयाङ दाईहरूलाई हामीले हेर्ने गर्थ्यौँ। आज विजय बरालको यो चर्चा विश्वव्यापी छ, किनकि विजय बरालले खेलेको चलचित्रले दयाङलाई पनि जितियो कि जसको साइड रोल निरन्तर खेल्थे होइन, चलचित्रमा साइड रोलरको रूपमा कसैलाई देख्न पाउँथ्यो भने दयाङको चलचित्रमा विजय बराल हुन्थे। आज विजय बरालले नेपाली चलचित्रको सबै ब्रेक कायम गर्थे। अब यो थिएटर कलाकारहरूको चाहिँ जिन्दगी माथि आउन थालेको
हो जस्तो लाग्छ। यो त हुनु नै थियो। अब किन भन्दाखेरि लोभ लालच नगरिकन हामी आफ्नो प्यासन साँच्चै भन्नुपर्दाखेरि मलाई अझै पनि मिल्ने थियो, थिएटरमै गरेर पुग्ने थियो भने मलाई नाटकै मात्रै गर्न मन लाग्छ। साँच्चै भन्नुपर्दाखेरि अभिनय साँच्चै गर्न रमाइलो लाग्ने ठाउँ भनेको मलाई थिएटर हो, थिएटरै हो।
थिएटरै हो होइन। त्यहाँ त किनकि रुना पनि मजाले पाइन्छ अरे, हाँस्नु मजाले होइन, मरुन्जेल।
फरक हुन्छ त्यहाँनिर। अब हामीलाई फेमको लोभ हुँदैन, अरू विभिन्न कुराहरूको लोभ हुँदैन। अडियन्स 5 जना आउनुहोस्, 10 जना आउनुहोस्, 2 जना आउनुहोस्, हामी एक्टिङ गर्छौँ, त्यो आफ्नो सन्तुष्टिको लागि गर्छौँ होइन। अनि त्यसमा कुनै स्वार्थ लुकेको हुँदैन, कुनै लोभ लुकेको हुँदैन। त्यस कारणले पनि मजा पनि आउँछ। अनि त्यो भएपछि सबै कुराले पछ्याउँदा भन्छ नि, तपाईँ आफ्नो कामलाई पछ्याउनुहोस्, पैसाले फेमले आफै पछ्याउँछ भनेर। सायद त्यही भएर होला अहिले।
जस्तो मैले अर्को कुरा के विजयजीले अस्ति एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने प्रकाश सपुत जहिले पनि पछाडि बसेर मेरो थिएटर चाहिँ नाटक हेर्न आउँथे, पछि सबभन्दा पपुलर कलाकार प्रकाश सपुत भए भन्नुभयो। प्रायः धेरै त्यहाँ जाने जस्तो हेर्न जाने दर्शक पनि कलाकार हुँदो रहेछ नि त है,
सायद उहाँहरूलाई कता कता आफूभित्र पनि त्यो चिज पाउनुहुन्छ होला, आफूभित्र पनि त्यो कलाकार हुन्छ होला, त्यस कारणले हेर्न जानुहुन्छ।
हेर्न जाने त।
थिएटरमा नाटक हेर्न आउने हाम्रो अडियन्सहरूको सोचाइ नै हामी फरक पाउँछौँ, एकदमै राम्रो। हामीलाई एक हिसाबले नाटक गरिराख्दाखेरि सधैँ त गर्न पाएन मैले होइन, पाएको पनि छुइनँ, तर जति जति समय मैले थिएटरमा कामहरू गर्दै आइरहेको छु त्यहाँ आउने अडियन्सहरूको पनि हामीलाई छुट्टै ऊर्जा फिल हुन्छ कि त्यो चाहिँ उहाँहरूभित्र पनि केही कारणवश उहाँहरूले नगर्नु भएको होला अथवा आर्टिस्ट बन्न पाउनु नभएको होला, तर उहाँहरूले दिने ऊर्जा पनि हामीलाई आर्टिस्ट भन्दा, एउटा राम्रो कलाकारभन्दा कम चाहिँ लाग्दैन। उहाँहरूले त्यसरी नै प्रेज गरिदिनुहुन्छ हामीलाई।
ओके, अब म अलिकति फरक सेगमेन्ट मैले भनिसकेको छु, त्योभन्दा अगाडि गीत सुनौँ एउटा।
त्यही
तपाईँले कस्तो थिए कस्तो भएँ हेर मलाई, त्यसपछि आज बजारमा आएको पनि अंशु वर्मा युट्युब च्यानलमा भएको गीत।
सर्वप्रथम त अब यो गीतमा भोकल दिनुहुने आदरणीय दाइ प्रमोद खरेललाई पनि सम्बोधन गर्न चाहेँ। यो गीतको म सर्जक, मेरो शब्द सङ्गीत भए पनि दाइले गाइसकेपछि र यो गीतमा गाउने हाम्रो समीक्षा बहिनी अनि गणेश भाइ सबैजनालाई सम्झिन चाहेँ, सम्पूर्ण टिमलाई नै सम्झिन चाहेँ। यो थोरै गुनगुनाउँछु म सकि नसकी। कस्तो थिएँ कस्तो भए हेर मलाई, हेर मलाई, हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई, फेर मलाई, फेर मलाई। ए कस्तो थिएँ कस्तो भए हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई, तिम्रो माया मुटुमा ताजै छ, फर्किन्छौ कि भन्ने आश अझै छ। कस्तो थिएँ कस्तो भए हेर मलाई, हेर मलाई, मिल्छ भने तिमी जस्तै फेर मलाई, फेर मलाई। Thank you.
अब आज
सम्झौतामै जीवन काटेकी त छैनौ, खुसी नै छु भनी ढाँटेकी त होइनौ। सम्झौतामै जीवन काटेकी त छैनौ, खुसी नै छु भनी ढाँटेकी त होइनौ। तिमी पनि खुसी बनी हेर के भो र, फेर्नै नमिल्ने त सिउँदो मात्रै हो, सिन्दुर फेर्न मिल्छ फेर के भो र, सिन्दुर फेर्न मिल्छ फेर के भो र। Thank you.
भनेपछि यसरी बुझ्नु पर्यो, अरूको श्रीमती तपाईँले ताक्नुभयो, बरु जिन्दगी पो फेर्न मिल्दैन, सिन्दुर त फेर्न मिल्छ भनेर भन्नुभयो रोशनीजीलाई।
होइन, यो गीतले चाहिँ एउटा जुन समाजमा नारीहरूमाथि घटिरहेको घटना छ नि त्यसलाई देखाउन खोजेको होइन।
कहिलेकाहीँ भन्दा पनि प्राय धेरै महिलाहरू चाहिँ हाम्रो समाजमा अब आफ्नो श्रीमानबाट अहिले चाहिँ धेरैले आफ्नो आवाज उठाउनुहुन्छ, बोल्नुहुन्छ, तर अझै पनि त्यस्ता महिलाहरू हुनुहुन्छ जो चाहिँ विवाह भइसकेपछि आफ्नो श्रीमानको कुटाइ खाएर घरेलु हिंसा सहेर बस्नु भएको छ अझै पनि होइन। कति ठाउँमा अस्ति हामीले देख्यौँ एउटा डिभोर्स भइसकेपछि पनि टाउको काटेर यसरी हिँडेको त्यस्तो त्यस्तो घटनाहरू। सो त्यस्ता चिजहरूलाई नै अलिकति देखाउन खोजेको चाहिँ हो होइन। यदि तिमीलाई आफ्नो श्रीमानले त्यसरी आफ्नो जीवनसाथी सारा संसार छोडेर गइसकेको मान्छेले नै राम्रो व्यवहार गर्नुहुन्न होइन, त्यसरी हिंसा गर्नुहुन्छ भने त ठिक छ त, के भयो त, सिउँदो पो फेर्न मिलेन त, सिन्दुर त फेर्न मिल्यो नि त, त्यो चाहिँ भन्न खोज्या हो। त्यो अर्काको श्रीमती ताकेर त्यो लिएर जाने भन्न खोजेको होइन।
त्यति टाढा नलैजानुहोस् न,
होइन, मैले भन्न खोजेँ यसलाई नै पोजिटिभ वेबाट। जस्तो हिजो त तपाईँलाई अंशुजीलाई मानौँ यो भिडियो अनुसार, स्टोरी
होइन आफै उठाएर आफै पछार्न पाइन्छ र
अनुसार हिजो त तपाईँलाई अंशुजीले मन पराउनु भयो। जब तपाईँको अनायासै विवाह भयो, विवाह भइसकेपछि अंशुजीले भन्नुभयो कि तेरो जीवन के छ, यदि तैँले सुखमय जीवन बिताएको छैनस्, त रोइरहेछस्, कराइरहेछस्, त अपेलित छस् त्यो घरमा भने सिन्दुर फेर, सिउँदो नफेर, के भयो र, सिउँदो त त्यो छँदैछ, सिन्दुर चाहिँ फेर्न भन्न खोजेको।
हो, त्यो चाहिँ हो। तर हाम्रै कथाभित्र पनि खासमा चाहिँ हाम्रो केटी पात्रको श्रीमान, केटी पात्रको ऊ पहिला उसले मन पराएको केटी अर्कोले लग्यो भनेर त्यसलाई मारेको होइन, उसको आफ्नो बसबाट चाहिँ त्यो मान्छेलाई मार भन्ने कुरा आइसकेपछि मारेको हो त्यहाँ पनि होइन। त्यो झगडा सगडा चाहिँ केटीको लागि होइन त्यहाँनिर भएको, त्यो चाहिँ के भन्छ त्यसलाई कोइन्सिडेन्स भएको हो, त्यहाँ मिल्न गएको मात्रै हो।
त्यो कथाभित्र ठ्याक्कै त्यो मिल्न गयो।
तर फेरि मार्न पर्छ आफ्नो मान्छेलाई, मेरो गर्लफ्रेन्डलाई अर्कोले बिहे गरेर लग्यो अनि कुटपिट गर्यो भने चाहिँ त्यसलाई गएर मार्दियो अनि फेरि फिर्ता लिएर भन्न पनि खोज्या होइन है, फेरि यहाँ गलत मेसेज त्यसो देखिएको मात्रै हो, राम्रोसँग हेर्ने हो भने
तर त्यो घटना चाहिँ त्यस्तो देखिया छ नि। तर माया गर्ने मान्छेले ज्यानै दिँदो रहेछ भन्ने चाहिँ सन्देश हो, होइन?
त्यति हो प्रमाणित गर्ने खोजेको एउटा त्यो पनि हो, त्यसरी पनि
त्यो पनि हो, त्यो पनि हो। तर माया गरेको भएर केटीको लागि मारेको चाहिँ होइन, उसको छुट्टै बिजनेस हो त्यो, ऊ गुन्डा भएको भएर त्यो त्यसरी मारेको हो, तर गुन्डा हो।
उहाँ हिरो होइन गुन्डा हो रे,
गुन्डासँग पछि जानुभयो,
अब यस्तो भयो, त्यो गीत हेर्न पर्यो अनि बिचरा अब उसको आफ्नै कथा छ त्यहाँ, मजबुरीहरू
त्यो गीतै हेर्नु पर्यो।
जाने नजाने त सेकेन्ड टू पर्खिनु पर्ला।
छ त्यहाँ। हो, त्यहाँ जाने नजाने टुमा मात्रै आउँछ, अहिले क्लियर छैन, त्यही पनि हेरेपछि चाहिँ थाहा हुन्छ अलिअलि चाहिँ।
प्रमोद दाईसँग काम गर्न कतिको सजिलो भयो अंशुजी?
यो चाहिँ प्रमोद सरसँग चाहिँ मेरो पहिलो गीत हो होइन। एकदम मलाई त खुसी लागेको छ, एकदम सजिलो छ।
ओके, अब एउटा रमाइलो सेगमेन्टसँग जाउँ, जुन सेगमेन्टमा चाहिँ हामी मात्र जीवनका केही प्रश्नहरू रहन्छ, त्यो तपाईँले भोगिआएको त्यही तपाईँको जवाफ जस्ताको तस्तै। कुरा साथीकै आउँछ, कुरा जीवन साथीकै आउँछ, कुरा जिन्दगीकै आउँछ। सुरुवात त्यहीँबाट गरौँ। साथी के रहेछ?
साथी भनेको पनि म त अब फेरि सधैँ हरेक इन्टरभ्यूमा हन्सले एउटै भन्छ भन्छ, यो के पनि होइन कि सबै स्वार्थ भन्छु क्या म, के पनि हो, कोही पनि साथी भाइ यो सबै चिज स्वार्थ, यो सधैँ म त्यही भन्छु।
तपाईँले पाएको साथी कस्तो थिए, कस्तो भए र कस्तो हुँदैछन्
मैले पाएँ त्यो सबै मैले गुमाएँ क्या होइन, मैले छोडिसकेँ क्या। त्यो साथी भनेको एउटा टाइम पिरियडसम्म हुँदो रहेछन् क्या, जबसम्म मैले उहाँलाई राम्रोसँग सबै चिज गरिरहेको छु, उहाँलाई हेरिरहेको छु, उहाँलाई होइन एभ्रिथिङ गरिरहेको छु भने ऊ मसँग छ। यदि मैले हेर्न छोडेँ भने अंश नराम्रो हुन्छ भने म किन नराम्रो हुनु, बरु छोडिदिन्छु भने साथी चाहिँ मेरो अहिलेसम्म दुईवटा मात्रै छ जीवनकालमा।
जीवनकालमा? तपाईँले त्यो साथीहरूको सङ्गतबाट सफलताभन्दा पनि आफ्नो यात्रामा बिट मार्ने साथीहरू मात्र बढी पाउनुभयो।
स्टिल त्यस्तै छन्। हजुर।
ओके, साथी के रहेछ तपाईँको?
साथी कोही चाहिँ एकदम आत्मबल पनि हो साथी भन्ने बित्तिकै, तर त्यही सबै साथीहरू मुटुको नजिक राख्न मिल्ने चाहिँ हुँदैनन्, आफूले चिन्नु चाहिँ पर्यो। सबै साथी नराम्रा पनि हुँदैनन्, फेरि सबै साथी राम्रा पनि हुँदैनन्, समय परिस्थिति अनुसार हुन जान्छ। र आफूले पनि के दिने भन्ने कुरा हो, लेनदेन बराबर हुन्छ। साथी भन्ने कुरामा चाहिँ निस्वार्थ परिवार अथवा आमा बाउ जस्तो प्रेम चाहिँ हुँदैन। इफ मैले राम्रो गर्छु कसैलाई चिनेर राम्रो मान्छे चुज गर्छु भने मलाई राम्रै हुन्छ, नराम्रो मान्छे चुज गर्छु अथवा चाहिँ मैले साथी बनाएर मैले नराम्रो कुरा उसलाई दिन्छु भने उसले पनि त्यही फिर्ता दिन्छ, त्यही नै हो, लेनदेन बराबर।
ओके रोशनजी, तपाईँले चाहिँ साथी के पाउनुभयो, कति पाउनुभयो, कति गुमाउनु भयो?
मैले अब मेरो जीवनकालमा भेट्न त अब थुप्रै यो साथी भन्ने शब्दसँग जोडिएका कुराहरू देखेँ भोगेँ पनि, खासमा साथी भने चाहिँ मेरो लागि चाहिँ समय मात्रै हो।
त्यो समय नै तपाईँको साथी भयो।
यस्तो हुँदो रहेछ, सबै कुराको एउटा त्यो समय जुर्नै पर्दो रहेछ, भेटिने छुट्टिने भइरहन्छ। साथी थीमै मात्रै सीमित हुन्छ क्या, त्यो सापछिको थी हुन्छ नि त्यसमै मात्रै सीमित हुन्छ। खासमा भन्ने हो भने थी भन्ने मात्रै हो, थी भन्ने मात्रै हो क्या, हुँदैन क्या।
थिएँ भन्नु भयो नि।
जब जीवनकाल तपाईँ जाँदाखेरि पनि आउँदाखेरि नि एक्लै आयो, जाँदा बेला पनि एक्लै हो। त्यही भएर साथी भनेकै सापछिको थी नै हो, त्यति हो।
ओके, एउटा प्रश्न यो यतैबाट त्यता जान्छु, सजिलो पनि। जीवनमा सबभन्दा धेरै गाली खाने त्यो समय पनि तपाईँको जीवनमा रह्यो र माया पाउने समय पनि अहिले छ। त्यो गालीसँग जोड्यौँ न, गालीले गर्दा हुन्छ नि मर्नै पाए हुन्थ्यो भन्ने, या अहिलेको गाली तपाईँहरू पचाउन सकिन्छ। त्यो बेला जब तपाईँ सङ्घर्ष यात्राको सुरुवात समयमा केही गर्दै हुनुहुन्थ्यो त्यो बेला अत्याधिक गाली खानुपर्ने समय थियो। त्यो गालीले तपाईँलाई कहिलेकाहीँ एकदमै यो किन यस्तो ठाउँमा लागेछु भन्ने भएको छ र गाली के रहेछ?
गाली परिवर्तनको साधक हो होइन। अनि गाली तालीपछिको गाली हुन्थ्यो भने चाहिँ बाँच्न अलिक गाह्रो हुन्थ्यो होला। गालीपछि चाहिँ ताली नै बाँकी थियो, त्यो भएर सजिलै भयो मलाई त होइन। अनि मैले पहिला पनि भनिहालेँ, गाली भनेकै परिवर्तनको साधक हो, त्यसले आफूलाई सच्चिने एउटा अवसर दिन्छ। जाने भने जिन्दगी, नजाने बन्दगी नै हो, त्यही नै हो।
गाली कहिले त्यसरी खानु भएको छ? गाली के रहेछ?
त्यस्तो त छैन, पब्लिक लेभलमा त छैन, तर अब त्यही सङ्गत गलत हुन पुगेपछि कहिले कहिले खाइयो उनीहरूको बुझाइअनुसार। तर त्यही हो, आफूलाई सजग हुने, अझै मेच्योर्ड बनाउने, जीवनमा अझै आफूलाई बलियो बनाउने। इफ गाली कसैको आउँछ भने म चाहिँ त्यसरी लिन्छु र आफूले गल्ती गरेको छ भने रियलाइज गर्न सक्ने ठाउँ, आफ्नो घमण्ड तल लगेर थपक्क फाल्न सक्ने माध्यम पनि हो कसैले गाली गर्यो भने। सो गाली भनेको राम्रै चिजकै लागि हुन्छ, त्यही नै हो।
अंशुजी, गाली के रहेछ? तपाईँ पनि केही गाली खाने मध्येमा एकजना हुनुहुन्छ।
केही होइन, सबैभन्दा बढी गाली खाने मध्येमा अंशु बर्मा नै पहिलो होला। तर मेरो भोगाइमा चाहिँ गाली भनेको अब मान्छेले नचिनुन्जेलसम्म हो होइन। मान्छेले अब चिनिसकेपछि त्यो गाली अहिले मायामा परिवर्तन भएको छ होइन। जब म टिकटक सुरु गरिरहेको थिएँ कसैलाई टिकटकको अर्थ नै थाहा थिएन होइन। त्यो बेला मान्छेले गाली गर्थ्यो, अहिले सबैले टिकटकको महत्त्व बुझिसके, किन अंश वर्मालाई गाली गर्नु, बरु म पनि टिकटक चलाउँछु भने त्यो गाली चाहिँ अहिले मायामा परिवर्तन भएको छ।
ओके, कस्तो राम्रो। हेर्नुहोस् त, होइन रोशनजीले नि यो कुरा जोड्नुभयो, आमा भन्ने बित्तिकै के कुराको अलि बढी याद आउँछ?
आमा त मलाई सबैको, हुन त सबैको लागि संसार नै आमा भनेको भगवान् नै हो होइन। मान्छेले अब भनौँ न हजारौँ फिट चढेर भगवान्लाई पूजा गर्न जान्छन्, मैले के भन्नु पर्दैन। यदि तपाईँलाई भगवान्लाई भेट्नु छ भने आमाको परिक्रमा गर्नुहोस्, त्यही हो भगवान्, आमा भनेकै भगवान्।
रोशनीजी, आमा भन्ने बित्तिकै त्यो शब्दले तपाईँलाई के कुराको याद आउँछ र के रहेछ नि त आमा, तपाईँको जीवनकालको आमा?
अब आमा भनेपछि आफ्नै आमाको त एक्सप्लेन गरिन्छ होइन। आमा भनेको मेरो सबैभन्दा ठुलो, मैले देखेको संसारको सबैभन्दा ठुलो योद्धा, सबैभन्दा सहनशील नारी, सबैभन्दा सुशील नारी। अनि म आज जे छु, मेरो संस्कार जे छ आमाले गर्दा हो। एकदम संस्कारी नारी अनि सबै थोक आमा मेरो लागि। आमा
आमा, अब आमा स्वस्थ हुनुभयो?
अहिले अलिक स्वस्थ हुनुहुन्छ पहिलाभन्दा चाहिँ। अहिले अब सबै थोक राम्रो हुँदै जाँदैछ। मान्छेको सोचाइ त हो नि होइन। म आफै पनि धेरै कुरामा अहिले अब्बल भएको छु जस्तो लाग्छ, बलियो भएको छु जस्तो लाग्छ। अनि मम्मीलाई पनि मैले त्यही एनर्जी पास गर्छु, सबै थोक राम्रो हुँदैछ, मम्मी पनि राम्रो हुँदै हुनुहुन्छ। अलिअलि बिरामी त हुनुहुन्छ तर धेरै राम्रो छ।
धेरै राम्रो छ है। हिजो तपाईँ जुन बेला आमाको लागि यो सङ्घर्ष गरिरहनु भएको थियो, भन्नुभएको थियो, मलाई अहिले पनि त्यो इन्टरभ्यू पुरानो स्किप गरेर हेर्ने हो भने तपाईँले त्यहाँ भन्नुभएको थियो, मैले जीवनमा कसैको लागि केही गर्दैछु भने मेरो आमाका लागि, भगवान्सँग केही माग्छु भने मेरो आमाका लागि भन्नुभएको थियो।
मलाई त नरुने आज त
होइन, त्यो चेनबाट तपाईँ फर्किनु भएको छैन, हामी त खुसी छौँ। आज तपाईँले एउटा कुरा भन्नुभयो कि मेरो आमा अब स्वस्थ हुनुभयो, खुसी हुनुभयो भन्नुभयो।
अहिले खुसी हुनुहुन्छ, त्यही भएर अलिकति स्वस्थ हुनुहुन्छ।
त्यही हो, हाम्रो मम्मी, मेरो मम्मी एकदम हिम्मतवाली मान्छे हो। हाम्रो रेखा दिदीले हिम्मतवाली फिल्म खेल्नु भएको छ नि, त्यस्तै हिम्मतवाली मान्छे हो अहिले। अनि हामी चारजना छोराछोरी जुन जुन स्टेजमा छौँ, जुन जुन स्थानमा छौँ, जति तपाईँहरूले माया गर्नुहुन्छ अथवा जोसुकैले पनि कति राम्रो संस्कार, कति राम्रो भन्नुहुन्छ भने त्यो मेरो आमा झल्केको सबै कुरा त्यही हो।
आमा। ओके ओके, रोशनजी, आमा भन्ने बित्तिकै
मेरो लागि त संसारको सबैभन्दा ठुलो विश्वास अनि जीवनको अन्तिम पलमा पनि सबैभन्दा बढी याद आउने अनि मलाई रुवाउँदै रुवाउँदै संसारमा स्वागत गरेर हँसाइराख्न चाहने, हाँसेको देख्न चाहने, तर सुने कता कता सुने त्यस्तो नहोस्, बिदा हुने बेला सबैभन्दा बढी रुवाउने कुरा नै आमा हो रे होइन, त्यो पनि हो रे। तर मेरो लागि विश्वास हो, मेरो आँट हो, हिम्मत हो र आज म जे छु मेरो सिङ्गो परिचय नै मेरो आमा हो।
होइन, यो कुरा चाहिँ मलाई नि याद ठ्याक्कै तपाईँहरूले भन्दै गर्दा आमा भन्ने चिज नै भावुक हो रे होइन, आमा भन्ने चिज नै रुवाई हो रे, आमा भन्ने चिज नै ठेस लाग्दा पनि आमा भन्छौँ नि हामी होइन, त त्यो अनायासै आउने शब्द हो। जतिसुकै आमालाई प्रेम गर्दिनँ भन्दा नि त्यो बेलामा हे भगवान् हे आमा भन्ने चाहिँ आइहाल्छ नि होइन।
भगवान्भन्दा पहिला आमै आउँछ।
होइन भन्नु त्यो त अनेस्टली हो होइन। अब कस्तो हुन्छ नि, कुरा गर्दा कुरा आइहाल्यो होइन। अब आजकल पनि कहिलेकाहीँ मन दुख्छ नि त, मान्छे हो हामी पनि होइन। अब पब्लिकमा झ्याप्पै गएर जहाँ गयो जहाँ पायो त्यहीँ गएर पो रुन सकिँदैन, सँगै भएका भाइहरूसँग रुन सकिँदैन, जहाँ पाइ पोखिँदैन। एकान्तमा कहिलेकाहीँ झर्छ आँसु नझर्ने होइन होइन। अब त्यो बेला आमा नाम पुकार्दै
त्यसलाई कन्ट्रोल गरिन्छ आमा।
गरिन्छ, आमा आमा।
ओके, अब अर्को कुरा आफन्त, आबाटै आउने शब्द अर्को आफन्त, रोशनबाटै सुरु गर्छु। आमा पछि आफन्त, आफन्त कति महत्त्वपूर्ण हुन्छ नि? कहिलेकाहीँ आफन्त प्रिय पनि छन्, आफन्त घातक पनि छन्, त्यसलाई कसरी परिचय दिनुहुन्छ?
आफन्त अब मैले बुझेको चाहिँ, मैले देखेको आफन्त, अब यो कतिले हेर्दै हुनुहुन्छ पिर नमान्नु होला, स्वार्थको अर्को नाम चाहिँ आफन्त हो। मैले देखेको यति मात्रै।
त्यति हो। तपाईँले आफन्तलाई कसरी लिनुहुन्छ?
खासै मेरो त केही छैन, राम्रो। अहिले त सबैजना राम्रै हुनुहुन्छ। पहिला पहिला दुःख पर्दाखेरि खासै धेरै देखिँदैन थियो आफन्त, अहिले अलिअलि राम्रो हुँदा अनि हुनुहुन्छ, अब त्यो पनि ठिकै छ अब
के हुन लाग्छ आए
मेरो कुरामा सहमत हुनुहोस् न त, किन भूमिका बाँध्नु भएको छ त?
होइन, यो त फरक हुन्छ रोशन चाहिँ, तपाईँलाई आफन्तले धोका दियो भन्दैमा फेरि उहाँलाई
मैले धोका दिएँ भन्न खोजिनँ, स्वार्थको अर्को नामै आफन्त हो। किन चाहिने त नि, नत्र किन चाहिने? तपाईँ पनि त मेरो आफन्त हो नि होइन।
हो त
तपाईँलाई मैले दुःखमा मात्र सम्झिन्छु नि होइन, त्यो पनि एउटा स्वार्थ हो।
हो। Thank you, यो कुरा बुझाइदिनु भयो।
होइन। तर अब अहिले हुनुहुन्छ ठिकै छ, म त खुसी नै छु। पहिला उहाँहरूको बुद्धि पुगेन होला, त्यस्तै खासै साथ दिनु भएन होला, अथवा कहाँ हुनुहुन्थ्यो उहाँहरूको पनि आफ्नो दुःख सुख के थियो होला। अब अहिले राम्रो गर्नुहुन्छ, ठिकै छ। अब अहिले जे छ एक्सेप्ट एन्ड मुभ अन।
ओके, तपाईँ चाहिँ आफन्तलाई कसरी परिचय गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
आफन्त चाहिँ अब कसलाई भन्ने भनाइ होइन, अब म त सिधै होइन कसलाई आफन्त भन्नुहुन्छ होइन।
भएर पनि नहुने नै आफन्त।
अब यस्तो म जबसम्म म परिपक्व छु भने मलाई कोही आइरहेछ भने होइन त्यसलाई आफन्त भनिँदैन। मलाई यदि गाह्रो भइरहेछ, यदि मलाई दुःख भइरहेछ, खुनको नाता छैन, रगतको नाता छैन, त्यसले मलाई सहयोग गरेको छ त्यही मेरो लागि आफन्त हो
यस, एक्ज्याक्टली
वाह,
होइन, त्यति
राइट।
कस्तो राम्रो कुरा।
भन्छु।
ओके, जसले दुःखमा साथ दिन्छ त्यो मेरो आफन्त, जसले दुःखमा घात गर्छ त्यो के मेरो आफन्त है। र जाँदा जाँदा अन्तिम प्रश्न, बाबा, किनकि आमा जोडिएपछि बाबा त चाहियो, बाबा भन्ने बित्तिकै चाहिँ के कुराको बढी आफूलाई याद आउँछ?
यस्तो हो, अब बाबालाई छुट्टै र आमालाई छुट्टै भन्नै सकिन्न, त्यो दुइटै नै अब मैले भनौँ न माछा र पानी जस्तै भयो क्या होइन। म आमा बिना अधुरो छु, म बाबा बिना पनि अधुरो छु क्या होइन। आमाले मलाई शरीरमा ज्यान दिनुभएको छ भने बाबाले मलाई कसरी बाँच्ने जिन्दगी भन्ने उहाँले सिकाउनु भएको छ भने आमा भगवान् छन्, बाबा पनि भगवान् हुनुहुन्छ, दुइटै भनौँ न एउटै रथका दुईटा पाङ्ग्रा जस्तै।
दुईटा पाङ्ग्रा। अहिले बाबाको कथामा बनेको फिल्म हेरेर रोएका छन् नि, रोए रहेछ नि त बाबा फिल्म हेरेर नि होइन।
हजुर हजुर, यस्तो हो, संसारमा दुई व्यक्ति मात्रै हुन्छन् आफन्त भन्दाखेरि, आमा र बाबा, बस त्यति हो।
ओके, अघिको परिचयको उत्तर यहाँ आयो होइन।
त्यही हजुर।
ओके रोशनीजी, बाबा भन्ने बित्तिकै के कुराले बढी टच हुन्छ?
त्यस्तो धेरै त केही छैन। अहिले त मलाई मेरो बुवाको एकदमै माया लाग्छ, बुढो पनि हुनुभयो। समयमा आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिदिनु भएको भए अझै धेरै राम्रो हुन्थ्यो होला, तर केही छैन, अहिले ठिक
तर के छैन,
जुन बेला बुबाको परिचय तपाईँले पाउनु पर्ने थियो त्यो बिचमा तपाईँले नपाएको कुरा हामीलाई भन्नुभएको थियो।
छ।
अहिले बुबाले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको परिवारलाई माया गर्नुहुन्छ, यही तपाईँको लागि ठुलो कुरा हो।
त्यही नै हो। अब किन अब उहाँ बुढो पनि हुनुभयो, अब उहाँसँग अर्को अप्सन पनि छैन र हामी त्यति अमानव मान्छे पनि होइन कि आफ्नै बुबालाई चाहिँ नराम्रो गर्न सकौँ। ठिक छ, जे भयो समयमा त्यस्तो भयो, राम्रो नराम्रो जे भयो, परिस्थिति त्यस्तो थियो भनौँ अथवा त्यस्तै थियो।
एउटा कालखण्ड थियो फेस
अहिले एकदम ठिक छ, अहिले राम्रो छ।
ओके, तपाईँको चाहिँ परिचय त्यो के हो बुबाको?
संसारमा सबैभन्दा आँसु लुकाउन सक्ने मान्छे भनेकै बाबा हो होइन।
के गजब उत्तर होइन?
होइन यस्तो हो, मैले योभन्दा पहिला पनि एउटा टेलिभिजनमा भनेको थिएँ, त्यो सायद मेबी 15 मिलियन कि 50 मिलियन कति थियो त्यसको भ्युज हेरेर पनि थिएँ मैले आफूलाई। त्यो कता मेरो म चाहिँ अलिकति माया आमा बाबाप्रति उस्तै हुन्छ, सम्मान उस्तै हुन्छ।
अलि बढी बुवालाई प्रेम गर्नु।
बुवालाई प्रेम भन्दा पनि यस्तो हुँदो रहेछ क्या, जब आफू अलिकति उमेर परिपक्व हुँदै जान्छ नि, जब आफू भोग्न थालिन्छ नि, त्यसपछि बाबाले गरेको सङ्घर्ष, बाबाले गरेको त्याग, अनि ती सबै कुराहरू जब आफूले भोग्दै गयो त्यसपछि त्यो फेस हुँदैन। अहिले चाहिँ बाबाको माया यति लाग्छ कि त्यो अब त्यो म शब्दमा बयान गरेरै सक्दिनँ। मैले भने बाबाको, मैले योभन्दा पहिला नै भनेको थिएँ, आँसु लुकाउन सक्ने मैले अगाडि सुरुमै भनिसकेँ। बाबाको चाहिँ खासमा रुने ठाउँ हुँदैन क्या। अब न छोराछोरीसँग रुन मिल्यो, न श्रीमतीसँग रुन मिल्यो, न समाजसँग गएर रुन मिल्यो, न त छुट्ने अंश लिएर बसेका दाजुभाइ घर परिवारसँग रुन मिल्यो, कसैसँग हुँदैन। बाबाको चाहिँ त्यो भएर पनि बाबाप्रति अति नै समर्पित छु म चाहिँ खासमा। मलाई चाहिँ यस्तो लाग्छ कि अब बाबाले जे जे गरिसिन्थ्यो अब त्यो सबै कुराहरू बुवाले त्यागेका कुराहरू अहिले म त्यो टक्र्याउन सक्ने त भएँ, तर बुवासँग त्यही उमङ्ग र त्यही ऊर्जा छैन क्या त्यो कुरामा रमाउनका लागि। अनि त्यो भएर चाहिँ कता कता मन खिन्न हुन्छ, तर पनि म एभ्री टाइम चाहिँ बुवाको खुसी चाहिँ खोज्छु।
ओके, अब जाँदा जाँदै यो नयाँ गीत आएको छ अंशु वर्मा युट्युब च्यानलबाटै, आम अडियन्सलाई के भन्नुहुन्छ?
जति दर्शकहरूले यो भिडियो हेरिराख्नु भएको छ, इन्टरभ्यू हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ आजसम्म माया गर्नु नै भएको छ होइन। आज चाहिँ हाम्रो सिन्दुर फेर्न मिल्छ फेर के बर भन्ने गीत मेरो आफ्नै युट्युब च्यानल अंश वर्मा युट्युब च्यानलमा रिलिज भएको छ, गएर हेरिदिनु होला, माया गरिदिनु, त्यति भन्नु।
केही छ तपाईँको जाँदा जाँदै?
यो गीत चाहिँ अलिकति फरक छ होइन, सबैजनालाई मन पर्न सक्ला अथवा मन नपर्न सक्ला, त्यो पनि हेरिदिनु होला। अब कोसिस सधैँ राम्रो काम गर्ने कोसिस गर्ने हो, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, के हुनसक्छ र सबैजनालाई मन पर्ने खालको नहुन पनि सक्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले हाम्रो कमी कमजोरी भनिदिन सक्नुहुन्छ। जे जतिले हेर्नुहुन्छ माया गरिदिनु होला। अनि त्यही हो, अलिकति फरक छ मैले गरेका अन्य कामहरू, अन्य भिडियोहरूभन्दा अलिकति फरक छ, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला।
हस्, र thank you रोशनजी, यति राम्रो सिर्जना उहाँहरूलाई समर्पित गर्नुभयो र उहाँहरूले पनि त्यो सिर्जनाबाट केही खुसी व्यक्त गर्ने एउटा माध्यम बन्नुभयो। धन्यवाद हजुरलाई।
धन्यवाद। मैले अब उहाँहरूले भने जस्तै उहाँहरूले भिडियो हेर्न रिक्वेस्ट गर्नुभयो, अब भिडियो पनि हेर्नु होला, भिडियो हेर्दै गर्दा गीत पनि सुनिने हो, सकेसम्म त्यो गीतको शब्द शब्द केलाइदिनु होला। कोही नराम्रो लागेको कुराहरूलाई यहाँ यो गरिदिएको भए हुन्थ्यो अथवा अझ योभन्दा धेरै अपेक्षा गर्छौँ हामी हजुरबाट भन्ने लाग्छ भने पनि त्यही किसिमको कमेन्ट दर्शाउनु होला। गाली गरे पनि एकदम हौसलासहितको गाली गरिदिनु होला, ताकि म अझै योभन्दा अगाडि बढ्न सकौँ। धन्यवाद।